नमस्कार दर्शकबिन, रास्वपाका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद गणेश पराजुली हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिको विषयमा चर्चा गर्छौँ। त्यसमा पनि विशेष गरेर रवि लामिछानेको संसद पद निलम्बित भएको छ र यसका विरुद्ध रास्वपाले अदालत जाने तयारी गरेको छ भन्नेसम्म सुनिएको छ। तर अहिलेको मितिसम्म, अहिलेको समयसम्म रास्वपा अदालत भने गइसकेको छैन। यो विषयमा रास्वपाको प्रष्ट धारणा के हो, तयारी के हो, रणनीति के हो, त्यो विषयमा उहाँसँग हामी चर्चा गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद यहाँलाई।
अदालत त जाने नै तयारी हो होइन?
यो संवादमा विशेष गरी मैले निकै चर्चा गरिसकेको छु र अरू पनि यो संवादमा विशेष गरी सञ्चारकर्मीहरूसँग संवादमा यो कुरा चर्चा भइसकेको हुँदाखेरि हामीसँग कानुनी निराकरणको पाटो, कानुनी लडाइँ अर्को महत्त्वपूर्ण लडाइँ हो। त्यो लडाइँ त हामीले जहिले पनि अवलम्बन गर्नै पर्छ नि, किनकि कानुनी शासनको प्रति विश्वास गर्ने र कानुन शासन स्थापना गर्नुपर्छ भनेर आएको दलले कानुनको पाटो अवलम्बन नगर्ने हो भने त फेरि कसरी समाधान निकाल्न सकिन्छ र?
गइन्छ अदालत,
निर्धक्क हुनुहोस्।
अदालतको ढोका टकटकाइन्छ।
राजनीतिक परिस्थिति, घटनाक्रम, सबै विषयवस्तुलाई विश्लेषण गरेर हामीले तय गर्ने राजनीतिक त्यो मुद्दा तय गर्दै गर्दाखेरि जस्तो परिस्थिति अवस्था हुन्छ त्यही सोही अनुसार कानुनी ढोका ढकढकाउनु पर्छ। हिजो हाम्रो संवाद जसरी सम्माननीय सभामुख समक्ष भएको थियो, त्यो संवादमा विशेष गरी हामीले संसदको गरिमाको विषयमा कुरा गरेका थियौँ। संसदको गरिमा बचाउने कुरा र सार्वभौम संसद सञ्चालनको मूल कानुन भनेको के हो भनेर पाठ्य पाटोबाट हामीले संवाद गरेका थियौँ। र संविधान पछिको मूल कानुन भनेको संसदको मूल कानुन भनेको संसदीय नियमावली 2079 हो र त्यसले निर्देशित गरेको दफा 248 को उपदफा 3 सँग केन्द्रित रहेर हामीले संवाद गरेका थियौँ र यसको गरिमा कसरी बचाउने भन्ने पाटोमा कुरा गर्दै गर्दा बहुपक्षीय पाटोबाट छलफल भएका थिए। सम्माननीय सभामुखज्यूसँग यो चासोसहित यी विषयमा संवाद हुँदै गर्दा साँच्चै यो विषय त तपाईँ हाम्रो जिम्मेवारीभित्रको पाटो हो भन्ने कुरामा पनि उहाँ पनि धेरै हदसम्म कन्भिन्स भएको देखिएको थियो। तर व्यवस्थापिकाका प्रमुखहरू यतिखेर राजनीतिक दलका प्रमुखहरू कुन हदसम्मको त्यो राजनीतिक प्रतिशोधको पराकाष्ठा देखाइराख्नु भएको छ, राज्य शक्तिको दुरुपयोग, राज्य शक्तिको चरम दुरुपयोगको कुन हदसम्म उपयोग गरिराख्नु भएको छ र रास्वपालाई कमजोर पार्नलाई के के गर्नुपर्छ भनेर नाङ्गो आँखाले हेर्दै गर्दाखेरि आम जनताले कुरी कुरी भन्दै गर्दाखेरि समेत नलजाइकन, लाज एक थोपा पनि नमानिकन यसरी प्रस्तुत हुँदै गर्दाखेरि जुन अवस्था हिजो बेलुका सिर्जना भयो र व्यवस्थापिकालाई पनि कार्यपालिकाको चरणमा तुम शरणम हुने गरी बाध्य पारियो, यस विरुद्ध त हामीसँग कानुनी उपचार बाहेक अरू के छ त?
जस्तो नि अहिले कङ्ग्रेस सांसदको पनि अहिले केही मिडियाहरूमा चर्चा भइरहेको छ, टेकबहादुर गुरुङ होइन, उहाँलाई पनि करप्सनको केसमा भ्रष्टाचारको मुद्दामा विशेष अदालतले दोषी ठहर गरेको छ। भले उहाँ त्योभन्दा अर्को अदालतमा पनि जानुभएको छ, तर उहाँको चाहिँ निलम्बन भएन, मिडियामै आइसकेको छ। उहाँ त मजाले सांसद हुनुहुन्छ। यो विषयलाई रास्वपाले कसरी तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ? र सँगसँगै जस्तो अहिले तपाईँले महत्त्वपूर्ण प्रश्न के जोड्नुभयो भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा सरकारका अङ्गमध्ये सबैभन्दा सार्वभौम चाहिँ व्यवस्थापिका हुन्छ र त्यसको एउटा सानो पार्ट भनेको मात्रै कार्यपालिका हो, जसले तपाईँहरूले बनाएको कानुन अनुसारले चाहिँ यो यो म काम गर्छु भनेर एक्जिक्युटिभ जिम्मेवारी लिएर जान्छ र उसले ठिक ढङ्गबाट गरो गरेन भन्ने कुरा क्रस चेकिङ चाहिँ न्यायालयले नै गर्छ, कानुनको व्याख्या गर्ने फेरि न्यायालय नै हो।
एकदमै एकदमै
भनेपछि आज कार्यपालिकाको निर्देशन व्यवस्थापिकाले मान्दै गर्दा र तपाईँले भन्छ सत्तारूढ दलका माननीय सांसदलाई चाहिँ भ्रष्टाचारमा दोषी ठहर गरिसकेको अवस्थामा उहाँ चाहिँ मजाले सांसदको पद चाहिँ निलम्बन नभइकन चाहिँ बैठकहरूमा, प्रतिनिधि सभा बैठकमै सहभागी हुँदै गर्दा यो विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिइरहेछ?
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भएको छ। लोकतन्त्रलाई त्यो सुन्दर बनाउनको लागि, लोकतन्त्रलाई फल्न फुलाउनको लागि तिनवटा छुट्टा छुट्टै निकाय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका कुरा गर्दै गर्दाखेरि यहाँले भनेको कुरा नै सत्य हो। कार्यपालिकालाई त व्यवस्थापिकाले निर्देशित गर्नुपर्ने हो। अझ चेक एन्ड ब्यालेन्समा सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिका त व्यवस्थापिकाले निर्वाह गर्नुपर्ने हो भन्ने पाटोमा दुई मत रहेन र व्यवस्थापिका आफैमा सार्वभौम हो र उसको आफ्ना जिम्मेवारी छन्, आफ्नो कानुन छ भन्ने कुरालाई बिर्सिएर पनि जुन रूपबाट कार्यपालिकाको चरणमा उनीहरूको दबावमा तुम शरणम हुने भन्ने कुरा मैले दोहोऱ्याइराखेको छु। जुन व्यवहार प्रस्तुत गर्नुपर्ने अवस्था सिर्जना गरियो, यो लोकतन्त्रको लागि पनि दुर्भाग्यपूर्ण अवस्था हो। जहाँसम्म यहाँले केही व्यक्तिहरूका नाम लिनुभयो, टेकबहादुर गुरुङ सँगसँगै अरू पनि थुप्रै उदाहरण छन्। यी विषय हामीले धेरै उठाइराख्नै पर्दैन अब, किनकि नजिक छन्, उहाँहरूले त्यो परिणाम भोगिराख्नु भएको छ, देखिराखेको छ नाङ्गो आँखाले। मैले भने त अघि नै भनिसकेको छु, के हो भने नाङ्गो आँखाले आम जनतालाई देखिरहेका छन् र आम जनताले कार्यपालिकामा रहेका प्रमुखहरूलाई कुरी कुरी गरिरहेका छन्। अब त व्यवस्थापिकाका प्रमुखहरूलाई पनि कुरी कुरी गर्न थालिसकेको जनताले यो अवस्था रह्यो भने अब हामीले कानुनी हतियार प्रयोग गर्दै गर्दाखेरि हामीले प्रतिरोधको रूपमा कानुनी हतियार उपयोग गर्ने हो।
त्यसको लागि यहाँको जुन जिज्ञासा छ त्यसको लागि राजनीतिक परिस्थिति, अवस्था र समय भन्ने कुरा त आफ्नो ठाउँमा रहन्छ नै। अब त्यो 33-34 वर्षमा जति उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुभयो, व्यथितिमा लिप्त हुनुभयो र त्यो प्रत्येक यो कार्यपालिकासँग जोडिएकादेखि लिएर व्यवस्थापिकामै रहेकाहरू पनि जति यो विषयमा जोडिनु भयो र आज उहाँहरू आफू र आफ्नालाई बचाउनलाई जसरी नाङ्गो नाच देखाइराख्नु भएको छ, आम जनताको आँखामा छारो हाल्ने कोसिस गर्नुहुन्छ र जनता भन्दैछन् लाज लागिसक्यो, अब त अति भयो नगर्नुहोस् न भनेर भन्दैछन्, जनताले भन्दैछन्, तब पनि उहाँहरू लजाउनु भएको छैन। त्यसकारण यसमा धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तै लागेन र सम्मानित अदालत समक्ष पनि न्यायको ढोका ढकढक्याउनु त हामीले त्यहाँ जानु बाहेक अरू विकल्प छैन। त्यो प्रक्रिया त अगाडि बढ्छै बढ्छ।
ए तपाईँहरू जानुहुन्छ यो निलम्बनका विरुद्ध जानुहुन्छ?
जस्तो तपाईँहरूलाई लागेको एउटा आरोप है, तपाईँहरूलाई चाहिँ एउटा लागेको आरोप, सम्पत्ति शुद्धिकरण ऐन 2064 को धारा 27 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दफा चाहिँ 27 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पढ्दैनन् कि क्या हो, कानुनको बारेमा जानकारी छैन कि क्या हो, त्यसै बोलिरहेछन् भन्ने आरोप छ।
दफा हुन्छ त्यो।
तपाईँहरूले सम्पत्ति शुद्धिकरण ऐन 2064 पढ्नु भएको छैन?
एकदमै अर्को महत्त्वपूर्ण प्रश्न र पोइन्टमै यहाँ आइदिनु भयो।
दफा 27 पनि मैले भनेको छु।
जसरी अहिले बजारमा उहाँले दफा 27लाई उपयोग गरिराख्नु भएको छ, उहाँको प्रोपोगान्डा प्लान्टेसन गर्ने पाटोमा सशक्त सबै पाटोहरू उपयोग गरेर उहाँहरू दफा 27को न्यारेटिभ सेट गरिराख्नु भएको छ। दफा 27 के को लागि तयार भएको भन्ने पाटोको ग्राभिटी हेर्नु पर्दैन। अनि दफा 27 कहिले बनेको भन्ने कुरा हेर्दै गर्दा दफा 27 2064मा बनेको ऐन हो नि। अनि हामी के को कुरा गरिरहेका छौँ भने हामी सार्वभौम सदनको कुरा गरिरहेका छौँ, सार्वभौम सांसदको कुरा गरिरहेका छौँ। सार्वभौम सदन र सार्वभौम सांसदलाई काम कारबाही अगाडि बढाउने मूल कानुन के हो त? सम्पत्ति शुद्धिकरण मूल कानुन हो कि प्रतिनिधि सभा सदस्य नियमावली 2079 मूल कानुन हो त? मूल कानुनले निर्देशित गर्छ कि सब्सिडरी कानुनले निर्देशित गर्छ? अनि कानुनका विज्ञहरू, कानुनका को व्याख्या गर्नेहरूले भन्ने गरेको एकदमै चलन चल्तीको शब्दावली म केही प्रयोग गर्न चाहन्छु यहाँहरू समक्ष। यद्यपि म कानुनको विद्यार्थी होइन, म आफैले कानुन नपढेको हुँदै गर्दाखेरि केही कुरा मलाई आज कमजोरी पनि लागिरहेको छ, तर अधिकांश कानुनका विज्ञहरूले भन्ने गरेको मान्छे ज्येष्ठ अथवा जेठो अझ परिपक्व उमेर बढ्दै जाँदा हुन्छ, कानुन चाहिँ जति नयाँ भयो त्यति धेरै परिपक्व, त्यति धेरै जेठो हुन्छ भन्ने कुरा भन्नेको खोजेको के हो भने आज बनाएको कानुनले योभन्दा अगाडि बनाएका र योसँग बाँधिने सबै दफाहरू खारेज, स्वतः खारेज हुन्छ नै भनेर त्यसमा स्वतः लेखिएको हुन्छ। भन्दै गर्दा संसदीय नियमावली 2079 यो सदनको काम कार्यमा उपयोग गरिने ऐन हो कि सम्पत्ति शुद्धिकरणको दफा 27 चाहिँ उपयोग गरिनुपर्ने हो? यसको नैतिक यस जवाफ सँगसँगै प्राविधिक जवाफ पनि कसले दिने त? आज यहाँहरूलाई यो पाटोबाट चाहिँ हेर्नु पर्दैन। सार्वभौम सदनलाई सञ्चालन गर्ने सम्पत्ति शुद्धिकरण ऐन हो कि? मेरो प्रश्न फेरि यहाँनिर व्यक्ति रवि लामिछानेसँग होइन, यहाँनिर मेरो प्रश्न भनेको सार्वभौम सांसदलाई परिचालन गर्ने कानुन कुन हो? यसको जवाफ कसले दिने आज? र आफूले बनाएको कानुनलाई आफ्नो खुसी अनुसार उपयोग गर्दै गर्दाखेरि सार्वभौम संसदको गरिमालाई कुल पैतालाले यसरी किल्चिँदै गर्दाखेरि यसको जवाफ दिनु पर्दैन। इतिहासले यसको प्रश्न, यसको जवाफ खोज्दैन होला त। त्यसकारण अब धेरै टिप्पणी गरिराख्नु पनि त्यति धेरै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ अदालतको ढोका त हामी ढकढक्याउँछौँ नै भन्नुभयो, त्यसको विकल्प छैन भनेर भन्नुभयो, तर आज जानु भएन। उहाँले भन्नुभयो जस्तै जस्तो टेकबहादुर गुरुङको नजिर तपाईँहरूमा पनि लागू हुन्थ्यो, तपाईँहरू किन अदालत जानु भएन? यो 4-5 दिन थुनछेक बहस कुरेर पूर्वपक्षका लागि थुनामा पठाउँछ कि के गर्छ भन्ने कुरा पर्खिनु भएको हो अथवा राजनीति अनुकूल बन्छ कि भन्ने पर्खाइ हो? के चाहिँ हो? तपाईँहरू किन जानु भएन खासमा? कि होइन ठिक छ जे हुन्छ हुन दिउँ भन्ने हो?
सबै होइन, मैले यो विषयलाई त्यति धेरै व्याख्या फेरि किन गरिराख्नु पर्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू राजनीतिक दल जस्तै एउटा जिम्मेवार राजनीतिक दल हो र अरू राजनीतिक दलभन्दा बेसी विश्वास गरिएको, आम जनताले त्यो भरोसा बोकेको जिम्मेवार राजनीतिक दल हो। विधि पद्धतिका कुरा मैले अघि नै गरिसकेँ। राजनीतिक घटनाक्रम अर्का महत्त्वपूर्ण पाटो हो यतिखेरको, र समय र त्यसको सही समयको लागि पनि त आकलन गर्नुपर्छ हामीले। त्यो विषयमा विश्लेषण
त्यही त के कुर्नु भएको हो भनेर सोधेको मैले।
र पर्खाइ के को हो
भइराखेको छ
के कुर्नु भएको चाहिँ के हो भन्ने कुरो हो।
रिट हाल्नलाई भन्ने प्रश्न आयो, के को लागि चाहिँ वेट गरिरहनु भएको छ भनेर।
र यसको स्पष्ट जवाब कम्तीमा हाम्रो केन्द्रीय समितिको बैठक केही दिनमै बस्दैछ, समय तोकिसकेको छ र त्योभन्दा अगाडि अधिकांश केन्द्रीय सदस्यहरू पोखरामा हुनुहुन्छ र केन्द्रीय समितिको त्यो वृहत छलफल हुन नपाएको हुँदा, किनकि सबै विषयहरूलाई मच्योर बनाउनको लागि त कम्तीमा एक तहको छलफल त सकाउनुपर्छ नि त।
तर यो त संसदीय दलले निर्णय गर्ने होला नि छलफल, कि केन्द्रीय समिति चाहिन्छ र यसमा?
पक्कै पनि।
के छ तपाईँको सिस्टम?
तर अधिकांश सांसदहरू पनि जिल्ला बाहिर भएको यतिखेर र जिल्ला भेला भएको हुँदाखेरि हामीले कम्तीमा केन्द्रीय समितिको बैठक चाँडोभन्दा चाँडो तय गर्ने र त्यसपछि यसलाई परिपक्व हिसाबले कानुनका प्रत्येक दफाहरू केलाउनको लागि त हामीलाई पनि केही समय चाहिने भएको हुँदाखेरि त्यो काम भइरहेको छ, यसमा ढुक्क हुनुहोस्।
र मोटा भनेको पूर्वपक्षका लागि थुनामा जाने नजाने समय पनि तपाईँहरू कुर्नुहुन्छ, अध्ययन गर्दा त त्यहाँसम्म जाने चाहिँ के हो
त्यो समय थोरै छ नि त माननीयज्यू,
राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्नु त राजनीतिक दलको जिम्मेवारी पनि त हो नि त।
त्यो निहालिरहनु भएको छ।
सबै पाटोलाई निहाल्नुपर्छ, सबै पाटोलाई निहाल्नुपर्छ। र मैले फेरि पनि जानकारी गराएँ,
भनेको अनुकूलताको खोजी, अनुकूलताको खोजी पनि छ, अनुकूलताको खोजी पनि छ राजनीति।
मच्योर डिसिजन गर्दै गर्दाखेरि त्यो डिसिजन विशेष गरी देशको लागि, जनताको हितमा र हामीले न्यायसङ्गत रूपमा गरिनुपर्छ र त्यो परिपक्व हुनुपर्छ भन्ने पाटोमा हामीले बोल्नु हुँदैन।
नाइ, कानुनको कुरो त कानुनका दफाहरू धाराहरू त तपाईँहरूका कानुन व्यवसायीहरूले पढेकै होलान्, अधिवक्ताहरूले कानुन व्यवसायीहरूले पढेकै होलान् कि बाँकी चाहिँ तपाईँहरू के राजनैतिक परिस्थिति अनुकूल बन्छ कि भन्ने केही पर्खाइ यताउति केही हो भन्ने कुरो के?
मैले फेरि पनि दोहोऱ्याएँ, राजनीतिक दलको निर्णय गर्ने पद्धति आफ्नै पद्धति हुन्छ, त्यो पद्धति स्थापित पद्धति हुन्छ र केन्द्रीय समितिको बैठक कम्तीमा हामीले तय गर्न पाउनुपर्छ भन्ने कुरा त सबैको माग हुन्छ नि त। आज हामीले केही सांसदहरू हिजो हामीले निर्णय गरेर प्रोसिजरमा केही काम गर्न पायौँ, सबै कुरा तयारी गर्न पायौँ, तर कम्तीमा केन्द्रीय समितिमा त छलफल गर्न बनाउनुपर्छ र केन्द्रीय समितिबाट त्यो म्यान्डेट लिएर त जानुपर्छ नि त।
भनेको प्रोसिड्योरकै वेटिङमा हुनुहुन्छ।
अनि यो सँगसँगै केही कानुनका धाराहरू पनि चाहिन्छ हामीलाई।
त्यसो हो भने त तपाईँले अदालत जान्छौँ भनेको कुरो त तपाईँको व्यक्तिगत विचार जस्तो हुने भयो नि त। त्यसरी त निर्णय पर्खिने हो भने त बैठकले निर्णय गर्छ, त्यहाँ होइन जानुहुन्न भन्ने पनि त होला।
यो चाहिँ माननीयज्यूको व्यक्तिगत विचार आयो रिट हाल्ने भन्ने।
मैले यसलाई तपाईँले व्याख्या जसरी पनि गर्न सक्नुहुन्छ, तर एउटा जिम्मेवार राजनीतिक दलले जिम्मेवार अभिव्यक्ति सँगसँगै जिम्मेवार व्यवहार पनि देखाउनुपर्छ। म एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार केन्द्रीय सदस्य पनि हुँ र मैले सबै कुरा प्रश्न राखिसकेपछि यसलाई यहाँले धैर्य गरिदिनुपर्छ, पर्खिदिनुपर्छ। मैले यति भन्छु यहाँहरूलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद।